To my new video. आजको भिडियोमा चाहिँ यहाँहरूलाई स्वागत गर्न गइरहेको छु। नयाँ दिन अनि नयाँ भ्लग पनि सुरु भइसकेको छ। आजको नयाँ भिडियो चाहिँ मैले यहाँबाटै सुरु गरिसकेँ। अब चाहिँ हामी केही बेरको लागि आज चाहिँ हामी दोमुखा जाँदैछौँ होइन। दोमुखाको एउटा कार्यक्रममा सहभागी हुनको लागि चाहिँ हामी त्यहाँ जाँदैछौँ र म घरबाट अहिले निस्किसकेको छु गाइज। अब केही बेर पछाडि म अतिथि सदनबाट मेरो साथीहरूलाई चाहिँ रिसिभ गरेर चाहिँ हामी त्यहाँबाट अगाडि बढ्नेछौँ। त्यहाँ साथीहरू पर्खिराख्नु भएको छ र हामी सबैजना चाहिँ त्यहाँबाट अगाडि बढ्नेछौँ गाइज। गाइज अहिले चाहिँ हामी आइसकेको छौँ।
भनेको छैन
मेरो गाडीको चाहिँ अहिले अनबोर्ड हुनुभएको छ प्रेम आचार्य दाई होइन,
किन हौ?
म गरिदिन्छु नि त्यसमा चाहिँ।
सचिन सर आउनु भएको छ होइन।
अनि गाइजहरू होइन, सबै कुरा ठिक छ।
ए जान हुन्छ हौ।
यो निक्लिन्छ।
अलि लामो गर्नु पऱ्यो।
अनि तपाईँलाई देखाउनु पऱ्यो नि त। यहाँनिर चाहिँ अब तपाईँलाई ठ्याक्क उयो गरिदिउँ भनेको थिएँ कि
प्रशान्त दाईको गाडी ड्राइभिङ र रफ रहेछ हौ, रफ ड्राइभिङ गर्दो रहेछ।
प्रशान्त भनेको।
यो चाहिँ फेरि यो खास मेरो इन्टेन्सन चाहिँ के हो भने गुरुजीले आफै यो चलाउनु थाल्यो कि, अनि त्यही भएर मात्रै हो।
भण्डारी
भन्नु न अब के भन्नु छ ल मन्तव्य।
ल गाइज अहिले चाहिँ हामी प्रेस चौतारीको वनभोज कार्यक्रममा सामेल हुनका लागि जबरजस्ती मलाई उठाएर दुईवटा प्रेस चौतारी के अरे सेन्टरको
स्वतन्त्र दाइ, स्वतन्त्र हो, एकदमै प्योर सेन्टर हो।
मान्छेले मलाई जबरजस्ती बोकेर हिँडाएको छ।
म प्रेस युनियनको लागि पनि भन्नु।
म युनियनको मान्छे होइन, म महासङ्घको मान्छे पनि होइन, म फोनिजको मान्छे हो।
होइन हौ, लिम्बुवानको मान्छे हो।
लिम्बुवान होइन, यो लिम्बुवान भएको भए यो खुलिसक्यो।
उठे
खुलिसक्यो, बिहानैदेखि खुल्ला छ भन्छ, आजदेखि वार्ता।
यो केदार दाई चाहिँ के को हो नि यहाँ?
अल्छी गरेको हौ केदार दाई।
छोरासँग समय दिने होला कि।
त्यस्तै लाग्यो मलाई पनि। यो रेकर्डमा यो भरे काटौँ ल होइन। ल गाइज अब चाहिँ हामी एकछिन जाँदैछौँ होइन। आजको हाम्रो प्लान चाहिँ यही तिनजना प्लस अरू दुईजना गरेर चाहिँ हामी झापा 11 फुटबल क्लबको कार्यक्रममा जानु लागेको थियौँ होइन। ए के अरे गेम हेर्नको लागि उता गाईघाट जानु लागेको थियौँ।
गाईघाट
तर दुर्भाग्यवश आज हामी जान सकिएन। यो बन्दको प्रभावले गर्दाखेरि हामीलाई प्रभावित बनायो, जान सकिएन, गइएन। र अब यता गएर चाहिँ साप्रो दबाएर आइन्छ।
माछाको लेग पिस भन्नु नि।
माछाको लेग
माछाको लेग पिस नयाँ नयाँ लेग पिसको आइहाल्छ है उताबाट, माछाको लेग पिसबाट।
पिस खानेहरू त्यस्तो छ गाइज होइन। ल अब अरू त के भन्नु, तपाईँ भन्नुहोस्।
प्रेम दाइ के छ मन्तव्य?
आज हाम्रो पूर्व निर्धारित कार्यक्रम चाहिँ गाईघाटमा झापा 11 र सलस युथ क्लबको दुइटाको गेम छ, आज फाइनल म्याच छ, त्यो म्याच हेर्न जाने भन्ने थियो। आज विविध कारणले गर्दाखेरि हामी त्यता जान सकेनौँ,
विशेष गरी बन्दको प्रभावले अलिक
बन्दको प्रभावले गर्दाखेरि त्यता जान सकेनौँ। त्यस पछाडि अब अहिले हामी यसै समयलाई सदुपयोग गर्दै प्रेस चौतारीको स्थापना दिवसको अवसरमा आयोजित वनभोज कार्यक्रममा सहभागी हुन दोमुखातर्फ लाग्दैछौँ। 3 सदस्यीय टोली दोमुखा लाग्यो।
लाग्यो। विशेष गरी यो सदस्यता टोलीको प्रेस चौतारीको सदस्य नम्बर 48 कि कति नम्बर सदस्यता लिएको मान्छे यहीँ हुनुहुन्छ होइन। कति 52 कि 48 27 कति हो नम्बरको सदस्यले चाहिँ हामीलाई जबरजस्ती हामी फरक धारको मान्छेलाई यहाँ उठाएर लाँदै हुनुहुन्छ र पनि हामी जाँदैछौँ।
27 हो। आज यी दुई मुखेलाई दोमुखा लान पाउँदा म पनि हर्षित छु। खासमा
ल गाइज अहिले चाहिँ हामी अब यो हाइवे छोडेर चाहिँ उत्तर लागिसकेका छौँ दोमुखा जाने बाटोमा। यहाँ ट्र्याक्टरले हामीलाई छोडेन, हाइवेले
हाइवे छोड्यौँ, ट्र्याक्टरले हामीले छोडेन। प्रेस चौतारीकोमा जाँदाखेरि चौतारी लिएको ट्र्याक्टरले छोडेन यार आज।
चौतारी नै रहेछ।
रहेछ। पार्टी सिद्धान्त भन्ने आफ्नो ठाउँ छ, त्योभन्दा माथि भनेको मेरो साथीभाइ हो कि होइन र। बिचरा
बुढो आफ्नै स्वरमा।
सो अब चाहिँ दोमुखाको लागि अगाडि बढेको यो गाडी।
बढिरहेको अवस्था छ।
मेरोमा वेबसाइटमा यो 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 पिच भयो बाटो, दोमुखा जाने बाटो कालोपत्रे बन्यो पहिलोपल्ट भनेर लेखेको समाचार 17K share भएको थियो।
त्यत्रो है,
त्यत्रो अहिलेसम्मको हिटमा छ क्या सबभन्दा बढी।
दामी भएको छ। अरे यो बाटो त धेरै पिचै छ क्या माथिसम्म हो र।
पिचै छ। कति फिल आइरहेको थियो।
म त कति बाटो छ भन्नु।
त्यो चाहिँ छ, मैले समाचार लेखेको चाहिँ, तर
यहाँ दोमुखा आइसकेको छौँ, गाडी पनि यहाँनिर पार्किङ गऱ्यौँ र सचिनजी र प्रेम दाई अगाडि हुनुहुन्छ। खासमा यी सबै मेरो भाइहरू हो र पनि मैले पहिल्यैदेखि यिनीहरूलाई सम्बोधन गरेर दाई भन्दा भएर दाई भने मात्रै हो।
140पल्ट भन्छ के।
त्यो भन्छु म त जहिले पनि भन्छु, किनभने यिनीहरूले मेरो त्यो आफ्नो यिनीहरूले धरातल हैसियत बिर्स्यो नि त। दाजुलाई दाजु भन्नु नसक्ने यिनीहरू कुन हैसियतको हो केटाहरू भन्ने मेरो भनाइ हो कि साहित्य साथीहरू होइन। त्यस कारण के छ सुब्बा सर भन्नु तपाईँ?
अब भाउजू भनिसकेपछि दाजु भन्दैन के बिग्रिन्छ र होइन?
ल केही छ तपाईँको? ल भाउजू भनिसकेपछि होइन, तिमी मेरो भाइ नै हो, स्वीकार।
दाबी
त्यही छ। ल गाइज फाइनल्ली चाहिँ हामी दोमुखा पनि आइसकेका छौँ। दोमुखाको यो चाहिँ मेन गेट यतापट्टि पर्छ होइन। मेरो पुरानो साथी पार्थव मण्डल भद्रपुरबाट बिलोङ गर्नुहुन्छ, उहाँसँग पनि भेट भयो, खुसी लाग्यो सबैजनासँग। आज धेरैजना साथीहरूसँग चाहिँ रियुनियन हुने चान्सेस देखियो आज होइन त?
हो फ्रेस हुने हो त।
होइन? तपाईँ कहाँ हराउनु भन्नु त यत्तिका सालसम्म?
म त्यही थिएँ नि त, भद्रपुरमै थिएँ नि, कहाँ जानु र?
भद्रपुर झापा गोल्ड कपमा आइन्छ अब, हामी पनि आउँदैछौँ, लागिरहेछ होइन सबजना।
भद्रपुर झापा गोल्डमा तयारी भव्य चलिरहेको छ।
दाजु नमस्कार है,
सेतो
तँलाई पैसा कमाउन मन छ अरे छ भने त मोबाइल बेच।
उपाध्यक्ष महिला सुनिरा मैनाली बुद्ध शान्ति।
त्यही त भनेको त।
पहिला यो गम्भीर
जन्मदिनको धेरै धेरै शुभकामना त दाइ होइन।
कमलबाट गोपाल झापाली र
Thank you, thank you.
आजको जन्मदिन पछि चाहिँ इन्द्र दाईको रिस रागहरू चाहिँ कम हुँदै जाओस्।
दमकबाट चेतन अधिकारी।
आज माइमै बगाएर जानुहुन्छ मान्छे नै हालिदिउँ न माइमा, रिस राग
आज सबै माई खोलामै उहाँको रिस राग जति सबै बगाएर
केन्द्रीय प्रतिनिधि परिषदका साथीहरूको
अलिकति केही प्रगति त भएकै छ होइन, अझ डबल ट्रिपल प्रगति हुँदै जानेछ।
मान्छे नै हालिदिउँ न, रिस राग सबै माइमै हालिदिउँ, तर बगाउँदैन होला त माइले।
ल जन्मदिनको धेरै धेरै शुभकामना।
ल धन्यवाद, thank you.
नयाँ केलमीको ज्याकेट कति पर्यो दाजुहरूलाई?
अरू के? ए गिफ्ट आएको
यसै गरी प्रदेश प्रतिनिधि परिषद सदस्य लक्ष्मी उप्रेती मेचीनगर,
यही केक काट्नुपर्छ नि सर एउटा ल्याएर।
के?
अघि भने
सरल चौलागाई दमक,
त्यो पिकनिक छ नि, एक दिन पिकनिकै बेला कि अब त्यो माइक बजाइरहेको थिएँ, अब यहीँबाट खाएर गएको कि भुतेनीमा हो, कहाँ नि 9 बजिसक्यो मङ्सिरको बेला, अब सुत्नुपर्छ भनेर ठ्याक्क बन्द गरेको, नाच्दै थियो।
भूमिराज पराजुली दमक, सुदीप अधिकारी दमक, मन्जु अधिकारी कमल गाउँपालिका 1, मन्जु डागी
ए किन गरेको? ए अनि यो पिकनिकमा कति तपाईँलाई थाहा छैन? पिकनिकमा त्यो दिउँसो त राति मलाई पिकनिक भन्ने थाहा छैन।
मन्जु डागी,
पिग भनेको सुँगुर, मिट भनेको मासु, कसरी मलाई थाहा छैन भन्छ,
प्रकाश पौडेल मेचीनगर, अर्जुन सुवेदी
हेलो नमस्ते भाइ।
माइक बजा भन्छ।
बिर्तामोड।
Happy birthday.
ओहो thank you.
आउनुभयो हाम्रो भाइ चल्दा फुर्ता चौतारीको बिसाउनेको सबभन्दा ह्यान्डसम।
भीमासेवा गुटलाई अनुरोध गर्दछु।
अर्को मेचीनगरबाट प्रकाश नाम गरेको को आछ?
हामी चाहिँ अहिले दोमुखामा छौँ गाइज होइन, तर यहाँ मसिनो यो पिङमा मसिनो मसिनो वृद्ध बालकहरू खेलिरहेको देखिरहेको छ। उस्तै उस्तो जोडी आउनु भएको छ दोमुखामा। के भन्छ भन्नु नि थाहा छ? यो चाहिँ कस्तो खतरा आयो ल। आउनु आउनु एक्लो सर आउनु न।
हाम्रा केटाकेटी कहाँ गयो? छैन त यहाँनिर।
दोमुखा त खतरा चेन्जेस आइसकेको छ होइन। म त कहाँ रहेछु त अनि, यतै रहेछु नि म चाहिँ।
बुढेसकालमा हामी लभ गर्ने बेला भयो क्या त।
दोमुखा। ल गाइज अहिले चाहिँ हामी दोमुखामा आइपुगेको छौँ। यो चाहिँ दोमुखा पूर्वाञ्चलको पर्यटकीय स्थल पनि हो होइन। यो दोमुखामा चाहिँ हामी आइसकेका छौँ र कस्तो राम्रो बुद्धको मूर्ति देखिहाल्नुभयो। ओहो वाओ, दोमुखा कस्तो दामी, I love Domukha, कस्तो दामी यार।
बिचमा हालिदिन्छ
ल गाइज दोमुखामा यहाँ
सबको लागि बेग्लै
हाम्रो यहाँ नाटक चलिरहेको छ दुईजना बुढोहरू, बुढो कन्नेहरूको।
मेरो पनि दिनु न त।
के अरे उयो खोलामा गिटी र बालु
त्यही त, यो खोलामा काम गरिरहेको छ त, गिटी बालुवा कहाँदेखि ल्याउँछ?
पानी कहाँदेखि ल्याउँछ?
पानी खोलामा काम गरेर त पानी कहाँदेखि ल्याउँछ होइन।
दाउमा हालेर ल्याउँछ, सिपमा हालेर ल्याउँछ।
ल गाइज फाइनली यो चाहिँ दोमुखा हो। यो पानीको यहाँनिर चाहिँ डाइभर्सन गरिएको छ। यहाँबाट चाहिँ तपाईँको झापा जिल्लाको अलमोस्ट तल्लो भेगहरूमा चाहिँ सिँचाइको लागि चाहिँ प्रबन्ध गरिएको छ भनौँ न। यहाँबाट चाहिँ यसो यो चाहिँ दोमुखा हो। म धेरै पछाडि दोमुखा आएछु र आज चाहिँ यो दोमुखाको यो ग्राउन्ड देख्दा पनि खुसी लाग्यो यार, धेरै आफ्टर सो लङ टाइम है, कस्तो दामी भएछ।
गाडीमा के छोड्नु भनेर त्यो लारै आएँ, जाति दिएर।
के ज्याकेट भोटेको गाडी साला आज यो सुकुम्बासी हुने माइखोलामा यसलाई भूतले परेर राति खाने भयो, छोडेर गएपछि खाएन। फुर्ती नलगा मुला, म यताको जङ्गलको बाटो हिँडेर आइसकेँ भन्न बेर छैन। र यहाँनिर अहिले पुरा सुटिङ चलिरहेछ होइन। आम्मा
हिरो ठिङ्ग भयो,
हिरो ठिङ्ग उभियो भन्ने कुरा आयो। हिरो के भयो अरे भाइ निश्चल?
हिरो ठिङ्ग।
ल गाइज, यो चाहिँ दोमुखा क्षेत्रको भिडियो तपाईँहरूलाई मैले देखाइरहेको छु होइन। एकदमै ब्युटिफुल भ्यू छ यहाँनिर चाहिँ। यो चाहिँ माइखोला हो होइन। माइखोलाको चाहिँ नि बबाल छ। यहाँ तल तपाईँहरूले देख्दै गर्नुभएको चाहिँ त्यो भाग्य नेउपाने भन्ने मान्छे होला, आउँदै हुन्छ नि त्यो भाग्य नेउपानेजी अनि आज चाहिँ यहाँ आउनु भएको रहेछ। सबैजना देखिनुहुन्छ।
भात नदिएर त्यो बौलाएको हो कि नाचेको।
ल डान्स त फुर्सद हो सर, अनि डान्स गर्नु थाल्यो नि। अनि हामी भाषण भनेर आएको, डान्स पो गर्नु थाल्यो त।
सुरु भयो।
तिमी उता हेर्छौ, तिमी उता हेर न।
सचिनजीले एउटा नयाँ भिडियो बनाउन आँट्दै हुनुहुन्छ होइन। भिडियोको डाइरेक्सन चाहिँ हुनुहुन्छ, मेन यसो क्यारेक्टरभित्र डुब्ने चाहिँ भनेको चाहिँ प्रकाशजी हुनुहुन्छ होइन।
म पूर्णबहादुरको सारङ्गीको सपना
पूर्णबहादुर सचिन एकदम। दोमुखा गाइस, दोमुखा यो चाहिँ आउनुहोस् है यता चाहिँ। भन्नु न।
हामी चाहिँ आज यो पूर्वको एकदमै प्रख्यात पर्यटकीय स्थलमा दोमुखामा आएका छौँ। हामी चाहिँ एउटा सर्ट मुभी बनाउने योजनामा छौँ। त्यसको लागि आज हामी स्थलको के अरे उसको अवलोकनका लागि आएका छौँ। यहाँ हामीले स्थल हेऱ्यौँ, सर्टहरू पनि एक दुईवटा लिएर हेऱ्यौँ, सानो सानो सर्ट। हाम्रो डिरेक्टर साहब हुनुहुन्छ यहाँनिर, उहाँले चाहिँ एकदम
अनि उहाँ होइन, उहाँ डाइरेक्टरले त अघि पेन्टको बनाउने भन्दा तपाईँ सर्ट भन्नुभयो त अनि।
होइन, सर्ट मुभी बनाउने हो।
मेन भूमिकामा चाहिँ म छु, उहाँहरूले जे भने पनि मेन भूमिका मेरो हो।
खानु चिया सिया त बनाउनु लाउनु पर्छ त।
यहाँ आउनु न प्रेम दाई, ओ प्रेम दाई, ओ प्रेम दाई।
त्यहाँ बगाएर पनि खानु पिकनिक गर्नु।
ल भन्दा चाहिँ मानव यसलाई त्यसै हो नि त। के अरे खासमा भएको चाहिँ के अरे पुष्पलाई के अरे
अब म रिपिट गरेको
मार्न खोजेको हो कि
त्यही हाल्दिनँ है।
तिमी मुला माओवादी जाँदा पुष्प बिचरा त्यो एमाले त्यो बिचरा गोली हान्नु न द्वन्द्वकालको बेलामा गोली हान्नु नसकेको रिस यहाँ माइखोलामा ल्याएर पोखेर डुबाएर मिटर तलसम्म बगाएर निकालेर भेटिस् देखिस् होला नि मेरो शक्ति भनेर देखाएर छोड्यो होइन।
निकालेको।
धन्न मेरो दाई ढुङ्गामा अड्किनु भएछ।
आज कति हो तिथि हुन्थ्यो?
आज कति तिथि हुन्थ्यो अरे पुष्पको?
थुप्रो श्राद्ध गरेर नि थिएन त्यसको त। छोरो पनि
धन्न धन्न मेरो दाई चाहिँ ढुङ्गामा अड्केर बाँच्नु भएछ।
म त
अनि के हो यो?
ढुङ्गामा त्यो ढुङ्गा पनि उसले टेक्दाखेरि नि त्यो मुनिबाट बालले गुडु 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 तानिरहेको थियो अरे क्या, काटिरहेको थियो अरे ढुङ्गा बगाउनलाई।
काटिरहेको थियो हो
त्यो ढुङ्गाबाट हुत्तिएको थियो नि त दुईवटा खोलाको यस्तो सङ्गममा थियो नि हो।
राम। अनि गोली हान्नु नसकेर खोलामा ल्याएर डुबाएको रहेछ नि पापी।
सोध्नु नि उसले भन्छ, उसलाई सोध्नु नि उसले भन्छ यसरी डुबेको, यसरी दोमुखा काण्ड के हो तेरो भनेर सोध्नु न।
म भन्छु त
पोलै ढले जस्तो भयो त अरे।
के रे
त्यो खुट्टा चाहिँ यो फेरि यसको यो रिलको समस्या
रिल्स
आमामामा क्या दामी छ यार मन्तरेको रिल।
होचो रहेछ क्या। खुट्टा चाहिँ यदि यिनीहरूले डाउन पार्यो भने
दामी हो दाइ,
खतरा छ, खतरा मन्तरेको रिल खतरा।
उमाकान्त दाइ फर्मर बिबिसी अहिले देश संसार।
बालेन हौ, बालेन बालेन।
आजको झन् खतरा हुने।
आजको झन् खतरा हुनेवाला छ। तर यो दुईजना मान्छेहरूले चाहिँ खास तिनजना चेलीहरूलाई के गर्नु खोजेको, नारा के हो यो?
त्यही त यो पोलै यो हालिदियो।
नारा केटाको नारा, दुईजना बसेर तिनजना चेलीलाई हल्लाइदिरहेछन्।
पालो
दोमुखाको
एक रास्ता आउनु त हामीसँग नि। ओ एक सर आउनु न जाउँ।
पर्यटकीय स्थलमा चाहिँ अहिले यहाँनिर प्रेस चौतारीको पिकनिक चलिरहेको छ होइन। यहाँ
अगाडि सारेको छौँ भन्छ अघिदेखि
के चाहिँ
चियाको बराजु होला। अब चिया
फाइनल्ली चाहिँ अब हामी यहाँ दोमुखामा आइसक्यो। अब यहाँ चिया खाने भन्दा हाम्रो सुब्बा बाउ लाउन आँटिसक्यो। सुब्बालाई चिया खुवाउनै त पर्ने हो। तपाईँ यता आउनु त है
त्यही पनि
सुब्बालाई चिसो त चिसो चिया हो कि तातो चिया हो?
सुब्बालाई, ए आउनु,
म होइन, एकदमै प्योर चिया।
प्रायः चिसो चिया खाने भन्ने कुरा हो।
फेरि सुब्बाले खाने त चिसो है फेरि। सोचिन्छ चिसै
हजुर
टसँगले चाहिँ
खाने होइन।
तपाईँ सुब्बाको छोरा हो, जाँदा
अब हामी
हामी छाता गार्डनमा आएको छौँ
हामीलाई
अहिले हामी छाता गार्डन आइपुगेको देख्दै हुनुहुन्छ होला नि ब्याकग्राउन्डमा। मैले उहाँलाई त देखाइरहेको छु नि पटक पटक होइन। हाम्रो एकराज सरको बारेमा त होला मैले भन्नु पर्दैन होला, निश्चल भाइको बारेमा पनि, प्रधान भाइको बारेमा पनि सबैजना आज सब फेरि दोस्रोचोटि तपाईँहरूको चाहिँ उहाँहरूले म दुईवटा मुख भएको ठाउँमा
आज फेरि मौका मिलेको छ, त्यो पनि दोमुखामा।
एक्सन
कट भन्ला जस्तो गर्ने,
जस्तो लाग्छ क्या।
पैसा तिर्नुपर्ने।
पैसा
तपाईँले के क्यारेक्टर गर्नुभएको छ र?
त्यो भिडियोमा थाहा छ अरू नर्मल्ली मान्छेहरूको म एउटा मुभीको यसै साइन गर्दाखेरि पनि 60-70 लाख युएस डलर लिनै राखेकै हुन्छु।
यो त देखाउँदैन। ए अँ
क्यामियोको लागि मात्रै, मेन रोलको लागि होइन, फेरि क्यामियोको लागि मात्रै।
हजुर हजुर हजुर
अब तपाईँकोमा प्रायः प्रायः लिडमै छु अहिले म।
अहिले
लिडमा भएको अवस्थामा त 1-1.5 करोड त हान्नुपर्ने हो, 1-1.5 करोड त हान्नुपर्ने हो।
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो।
क्यामियोको लागि पो हो त, नर्मल्ली अब 60-70 लाखसम्म गर्न सकिन्छ।
खासमा त्यो 60-70 लाख डलरको चाहिँ कति हुन्छ नेपाल?
म त्यस्तो हिसाब गर्ने युएसए बसेर होला म खासै जस्तो लाग्दैन। यहाँ आउँदाखेरि चाहिँ अलिक गाह्रो हुन्छ कोही बेला डलरमा हिसाब गर्ने कि।
निश्चय छ, कति हुन्छ त्यो? कति हुन्छ ल हिसाब गरौँ त।
म पनि तर त्यो उयोले अरबियन के त्यो अरबकोले मान्छेले भने जस्तो छु नि म पनि, चार आना हुँदैन पर्समा चाहिँ होइन, तर युएस डलर चाहिँ यति चाहिँ हुन्छ क्या जहिले पनि।
अनि चार आना त पाउनु पनि पर्यो नि त, चार आना त पाउनु पनि पर्यो नि त।
देखा आपने लापरवाही का नतीजा है।
त्यो जहीँ तहीँ चल्दैन कि, त्यही भएर
20 रुपियाँ लडेर
जहीँ चल्दैन।
बचिरहन्छ।
त्यही बचिरहने हो कि यो चाहिँ
त्योभन्दा पनि यो मान्छे कसरी अमेरिकाबाट आएको भन्न सक्यो क्या, केही देखिएको छैन यहाँ फोटोमा।
छ सर, उहाँ हेर्नु न कपालमाथि सेतो सेतो अलिअलि।
केही थाहा छैन कि केही थाहा छैन
अचम्म।
यति त पत्याउनु पऱ्यो सर, त्यो अलिअलि बसेकोले अलिअलि भएको क्या सेतो।
क्या जम्मा।
मसालेदार
दोमुखामा आएर अब यता पिकनिक सुरु भएको रहेछ, आसन भाषणमै गइरहेको रहेछ। अनि हामी चिया खान आयौँ होइन सर?
ढाँटे नि पिकनिक भनेर
के रहेछ त खास कार्यक्रम?
आसन रहेछ नि।
आमसभा रहेछ, आमसभा रहेछ।
उता बजारतिर पत्याउन छोड्यो कि खोला खोला दिन थाल्यो।
जङ्गलतिर
सक्यो सके,
माछा नलगेर यो भिडियो हेऱ्यो।
यो भिडियो त हेर्छन् हेर्छन्, कन्फर्म हेर्छन्।
नेता जङ्गल पसेछन् अब, अस्तिदेखि जङ्गल पस्ने जङ्गल पस्ने त भनेर भन्थे,
खोला बगरमा आएर
खोला बगाउन सुरु गर्यो।
शेरधनले के गर्छ सर? किन?
त्यो भन्नु हुँदैन।
निर्वाचित भएर पहिलो यो कार्यक्रमको आयोजना यहाँहरूले गर्नुभएको छ।
होइन मैले भनेको क्या के अरे विशाल नेम्बाङ सरको नयाँ मोडल हो क्या, अब आउने लन्च हुन आँटेको हो क्या उहाँ।
यहाँहरूलाई सिङ्गो पार्टीको तर्फबाट
लन्च चाहिँ हुँदैन,
हार्दिक बधाई भन्न चाहन्छु,
तर त्यो लाइनमा चाहिँ जानु हुँदैन।
लन्च हुँदैन।
होइन छेउछेउ रहेछ कि अफिस पनि लाइन मिल्नु थालिरहेछ आजकल दुईको।
शुभकामना भन्न चाहन्छु। पत्रकारिता क्षेत्रलाई
अनि अघि पनि त्यसै भन्नुभयो, दुईजनामा दुईजना हिँड्न नमिल्ने, रविजी अघि हिँड्नुभयो, म अहिले मात्रै आउँदैछु भन्नुहुन्छ फेरि।
मर्यादित, जिम्मेवार र पूर्ण जवाबदेहिताका साथमा अध्यक्ष
मेरो बहिनी सुरिना बहिनी होइन, तिमी केमा आएको अरे, केमा जितेको छौ अरे?
मैले जितेको छुइनँ है,
अनि के हो प्रेस चौतारी केमा आएको छौ?
जितेको होइन नि त, सर्वसम्मत भएको।
सर्वसम्मत के भयो? धम्की दिएको धम हो सुब्बा सर देखियो होला नि।
अध्यक्षज्यू,
सुरिना बहिनी पहिला त राम्री राम्री थियो, अहिले त झन् राम्री भएछ।
यता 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 यता। ए
पहिला त राम्री राम्री थियो
म त भन्न आँटिसकेको थिएँ फेरि, म बच्चैदेखि राम्रै हो नि, तर
हो त, अहिले त झन् राम्री भएछ
पूर्व
अहिले झन् राम्रो।
भन।
हाम्रो अगाडि छ, अगाडि
यहाँनिर बच्चा देखिएन नि।
अनि हाम्रो भान्जी कि भान्जा चाहिँ कत्रो भयो?
छ, अगाडि छ। हुन्छ, ए 2.5 वर्षको छ,
मस्त। यो
मेरो अगाडि छ र कसरी अगाडि आयो त?
अगाडि छ यहाँ सरलाई।
शुभकामना भन्न चाहन्छु। आज यो कार्यक्रममा यहाँहरूले अत्यन्तै प्रशंसनीय कामको आरम्भ समेत छोटो समयमा
अहिले पूर्व मुख्यमन्त्री शेरधन आफ्नो मन्तव्य दिँदै हुनुहुन्छ।
सर्वसम्मत ढङ्गबाट राष्ट्रिय आम सञ्चार नीतिको तर्जुमा गरेर मन्त्री परिषदको बैठकबाट हामीले पहिलो पटक राष्ट्रिय आम सञ्चार नीति हामीले जारी गरेका थियौँ।
यता अन्य सहभागीहरू छन्, भजन व्यस्त
आज त्यो नीति कार्यान्वयनमा रहेको छ।
मुख्यमन्त्रीले चाहिँ अहिले खाना क्यामेरा हामीले बुझिसकेको छ। संविधान सभाका सदस्यहरू हुनुहुन्छ, उहाँहरू सबैजना अहिले लाइनमा हुनुहुन्छ, सबैजना उसमा गएर खानाको लागि तयारी गर्दै हुनुहुन्छ।
यसो भेट्दै नभेटी तपाईँ।
ल तिलक भाइले हामीलाई अहिले बिदाई गर्न आउनु भएको छ। ए ल अहिले चाहिँ हामी पिकनिक सिकनिक पनि खाएर चाहिँ अब हामी फर्किँदैछौँ होइन।
टन्न अगाएर
गाह्रो भइरहेछ, टन्न अगाएर अब फर्किसकेका छौँ। यहाँनिर चाहिँ कसको यो शालिग हो
साथी माछाको ए उता
होइन? यहाँ त माछा भयो होइन, उता पर कसको के अरे हाम्रो के भन्छ उहाँलाई, के भन्छ,
योमा माग्ने
फागुनन्द होला।
फाल्गुनन्दको शालिग पनि रहेछ यहाँनिर। ल अब चाहिँ हामी ब्याकग्राउन्ड म्युजिक पनि बजिरहेको छ, कपिराइट्स लाग्न पनि सक्छ। कपिराइट्सवालालाई म हार्दिकताको साथ अनुरोध गर्दछु, यो तपाईँले इन्टेन्सनली हामीले बजाएको होइन, उहाँहरूले बजाएको यसमा आएको हो, हाम्रो रेकर्डमा आउनुहुन्थेन।
त्यसले बुझ्छ, बन्द गर्नुभयो, बन्द उहाँ बुझिसक्नुभयो उहाँले बन्द।
बुझ्न बन्द उहाँले अहिले आइया मासला आयोजकले बुझिसक्नु भएछ।
ओ हे
बाटो पनि यस्तो रहेछ, गाह्रो छ हामीलाई, गाह्रो छ।
गाह्रो छ हौ, भ्लग गर्नु नि गाह्रो छ। भुइँमा हेर्नु कि क्यामेरामा हेर्नु?
भाइले भाइले यहाँ फोटो खिचेर खिचेर कति धेरै पैसा कमाउनु भएको रहेछ भाइ। प्लिज हामीलाई पनि दिनु अलिअलि।
के कमाउनु दाइ, जिन्दगी बर्बाद छ।
भाइलाई मैले पैसा पनि मागिसकेँ, दिवा जस्तो कुरा गर्नु भएन भाइले। खासै सचिन सुब्बा अगाडि लागेर हतार गरेर होइन कहाँ लगेर के के नै खुवाउला जस्तो गर्यो, तर
फेरि चिया खुवाउनु सक्नुहुन्छ भोलि।
त्यो चिया खुवाउनु ल गाइज। फाइनल्ली चाहिँ अब हामी 70 रुपियाँ असुलेर निस्किसकेका छौँ। 70 रुपियाँ काम तमाम गरेर होइन। एकरा सर
हजुर
मलाई तपाईँको के अरे असलले भनेको कुरा के अरे स्मार्ट वर्क, त्यसले मलाई गरिदिएन हेर्नुहोस् होइन।
स्मार्ट वर्क
त्यो स्मार्ट वर्क गरिदिन मलाई अलिकति त्यो
स्मार्ट वर्क गर्नुपर्ने हो, गराउनु पर्ने हो।
कसै गर्दा गरिदिएन ढाकाले, फोनै उठाउँदैन, ऊ कहाँ बेसी हुन्छ कि के हुन्छ होइन। अब मलाई मार्छ भन्न लाग्छ हो।
अब यो सुनेपछि
अब त्यो खाली हुन्छ, अब खाली हुन्छ। किन भन्नु न, त्यो युएसएआइडीको प्रोग्रामहरू बन्द भयो नि त,
अँ ए हो, ए त्यसो भए खाली हो, अब चाहिँ उठाउँछ कि फोन, नत्र त स्मार्ट वर्कले नउठाएर यार दिमाग खराब गरिसक्यो।
के गरेको ट्रम्पले यो नीति के ल्याएको?
सबभन्दा राम्रो भयो।
ल गाइज अब चाहिँ हामी गाडीमा
आउनु पैसा आउँदैछ होला।
पुरै अमेरिका।
आइसकेका छौँ। यो एउटा लक चाहिँ बिग्रेको अवस्था, त्यत्तिकै खुल्दैन, हतार गर्नु हुँदैन।
राम राम
हतार नगर खरी गाडीमा चढ्नु पाउनु तिम्रो भाग्य हो भनेर मैले दाजुलाई भनेको।
रात्रिको छ त यो।
हल्का मुख छडो लिम्बू लिम्बू पाराले स्लो मोसनमा छ्यासा भने जस्तो गरेर, छ्यासा भने जस्तो गरेर छोडो के मुख। ल गाइज फाइनल्ली चाहिँ अब हामी फर्किन लाग्यौँ। टन्न माछा र भात खाइयो कमरेडहरूको लागियो भनौँ न, सिधा सिधी ढाँटे कुरो छैन,
ढाँटेको किन हुन्छ?
खाएकै हो होइन, किन ढाँट्नु, माछा र भात बजाइयो।
किन ढाँट्नु होइन, त्यहाँ सेन्तेको पनि व्यवस्था थियो भन्ने चाहिँ सुनेको थियो, हामी छुट्यौँ क्या हो।
ए हो र, त्यो त हामीलाई त दियो नि त होइन। हामी अहिले गाडी चलाउनु पर्ने भएकोले गर्दाखेरि मापासीमा हामी चाहिँ नलागेको कुरा यहाँहरूलाई।
अलिकति ए
ए मलाई इबिसिबी त्यस्तो मतलबै छैन। हामी
मुख छाडिन्छ है आवेशमा, फेरि ब्लगमा आउँछ नि फेरि।
कोही कोही बेला त पुरा जान्छ त, तर मजा पनि आउँछ कोही कोही बेला त छाड्नु पनि के, खालि कति बोकिराख्नु जस्तो लाग्ने कि आफूलाई, छोडिदिउँ जस्तो पनि लाग्छ
तपाईँको त्यो उपेन्द्र सुब्बाले अनि झ्याम झ्यामी दिन्छ त, झ्याम झ्यामी दिन्छ साहित्यकार हो, तर खतरा मान्छे हो नि उपेन्द्र सुब्बा।
होइन। हो त होइन, अनि तिमीले पनि अघि त नि
खतरा लाग्छ।
म एकदम त्यो कविताहरू कस्तो लेख्छ यार,
अब म यहाँ छु मेरो खतरा भनेर व्याख्या गर न। अब तिमी खालि उपेन्द्र सुब्बा कहाँ छ कहाँ छ बित्थामा, यहाँ भएको मान्छेको चाहिँ व्याख्या गर न पहिला।
पैसा पनि उल्टी हुने गरी कमायो झाँक्रीले।
फेरि अब मुख छोड है। गाइस अब चाहिँ हामी हिँड्दैछौँ है त। प्रेम सरको यो नयाँ ठाउँ रहेछ होइन, हामीलाई चाहिँ नयाँ ठाउँमा उहाँले चाहिँ कफीको लागि ल्याउनु भएको छ। कुन ए कसले झारे, केही हुन्न, केही छ र अनि छोडिदिनुहोस्।
केही छैन
अब चाहिँ हामी
नयाँ
ए राम्रो ठाउँ रहेछ।
म नराम्रो ठाउँमा हिँड्ने भने त
हुन्न त तिमी नराम्रो पनि हिँड्ने हो, मलाई राम्रो थाहा छ। कफी सपमा आइयो गाइज। ल हेलो
क्यालेन्डर जस्तो चेन्ज गर्ने बेला भएछ।
आफ्रे फाइनल्ली हामी एफटीसँग पनि भेटिसकेको छ गाइज।